सिराहाको गोलबजार क्षेत्रमा कर्फ्यू आदेश जारी, जनकपुरमा पनि लगाइयो कर्फ्यू। सर्लाहीमा तनाव, मोटरसाइकलमा आगजनी। सुनसरी घटनाप्रति पूर्व राजाको चिन्ता, नेपाली बीचको एकता र सद्भाव खलबलिन दुखद कुरा हो, ऐतिहासिक एकता र सामाजिक सद्भाव कायम राख्न अपिल। आपसी सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रपति पौडेलको अपिल। घटनाको सत्य तथ्य छानबिन गरी दोषी पर कडा कारबाही गर्न आग्रह। सुनसरी घटनाप्रति पूर्व राष्ट्रपति भण्डारीको चिन्ता, सामाजिक सद्भाव कायम राख्न आह्वान। तराई क्षेत्रमा उत्पन्न समस्याबारे रवि लामिछानेले गरे कोशी र मधेसका सांसदहरूसँग छलफल। सुनसरीमा दुवै मृतकका परिवारलाई भेट्दै गृहमन्त्री गुरुङ। ओलीको अपिल, अविलम्ब संवादबाट समाधान खोज्न आग्रह। सरकारको गैर जिम्मेवार भूमिका, अत्याधिक बल प्रयोग र मौनतामा शंकास्पद। नेपाली कांग्रेसकी सांसद रेखा कुमारी यादवको प्रश्न, प्रधानमन्त्रीको जिम्मेवारी फेसबुक स्ट्याटस लेखेर मात्र पूरा हुन्छ र सुरक्षाकर्मीको गल्ती देखाएर सरकार पन्छिन नपाउने चेतावनी। डाक्टरको हात कापिरहेको छ, मनमा त्रासी छ, तोसीमा कार्कीको भनाई। अस्पतालहरू रणमैदानमा परिणत भएको भन्दै आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पौडेलको प्रश्न, डिजिटल युगको गफ गर्ने तर सामान्य काममा पनि साभा डाउन। सरकारको मुख नताकौं, वृहत र्याली निकाल्यौं, योगेश भट्टराईको आग्रह। प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार हुनुहुन्छ, सरकार कुम्भकर्ण निन्द्रामा छैन, रमेश प्रसाईले गरे गृहमन्त्री र प्रधानमन्त्रीको बचाउ। भू राजनीतिक चलखेल बढेको छ, नेपाललाई असफल बनाउने षड्यन्त्र भइरहेको हुन सक्छ, वर्षमान पुनको आशंका। सुनसरी घटनामा प्रधानमन्त्री र गृहमन्त्री गैर जिम्मेवार बनेको आरोप। प्रधानमन्त्रीले चासो नदेखाएपछि विदेश भ्रमणको जिम्मेवारी परराष्ट्र मन्त्री खनालकै काँधमा। कर्णालीका उपभोक्ता समितिमा नेता कार्यकर्ता बस्न नपाउने, वित्तीय अनुशासनमा कडाई। सर्वोच्चको फैसला ल्याउँदै ट्राफिक प्रहरी लाइसेन्स र बेलबुक जफत गर्ने कार्य अझै जारी। 27.5 लाख लाइसेन्स छापेर हुलाक मार्फत यातायात कार्यालयमा पठाइयो। विदेश जान तत्काल चाहिनेले के गर्ने त्यसको पुरै जानकारी। भारतमा जेनजीपछि जेन अल्फाको प्रदर्शन, किन आक्रोशित छन् उत्तर प्रदेशका विद्यार्थी, यसको पुरै जानकारी। पाकिस्तानमा राखिएको 5 अर्ब डलर निक्षेप 3 वर्षलाई साउदीले गर्यो नवीकरण। खेल समाचारमा फिफाले अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही प्रक्रिया सुरु गर्यो। मौसम समाचारमा आज कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतको समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2083 श्रावण 15 गते शुक्रबार, नेपाल सम्बत 1140 तदनुसार 2026 जुलाई 31 तारिक आज खीर खाने दिन, आज साउन कृष्ण द्वितीया तिथि। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबरको साथमा यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आज हामी विशेष गरेर सिराहाको गोलबजार क्षेत्रमा कर्फ्यू आदेश जारी, जनकपुरमा पनि लगाइयो कर्फ्यू, यस प्रसङ्गबाट। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार नगरपालिकाको विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालयले सूचना निकालेको छ। प्रशासनले जारी गरेको सूचना अनुसार पूर्व पश्चिम राजमार्गको पूर्वतर्फ गोलबजार नगरपालिका 3 को कसहा खोलादेखि पश्चिमतर्फ गोलबजार नगरपालिकाको चौभा चोक, उत्तरतर्फ गोलबजार नगरपालिका 6 को सैनिक चोकदेखि दक्षिणतर्फ गोलबजार नगरपालिका 4 को बहुमुखी क्याम्पस क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। जिल्लाको पछिल्लो सुरक्षा स्थितिको विश्लेषणका आधारमा हुलदङ्गा भई शान्ति भङ्ग हुन जाने देखिएको भन्दै जिल्ला सुरक्षा समितिले कर्फ्यू आदेश जारी गरेको छ। यसैबीचमा स्थिति नियन्त्रण भन्दा बाहिर जान सक्ने अवस्था देखिएपछि जिल्ला प्रशासन कार्यालय धनुषाले पनि जनकपुर धाम क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार जनकपुर धाममा तोकिएका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। प्रशासनका अनुसार कर्फ्यू आदेश हिजोदेखि लागू भएको छ। प्रशासनले शान्ति सुरक्षा कायम राख्न तथा सम्भावित अप्रिय घटना रोक्न कर्फ्यू आदेश जारी गरेको जनाइएको छ। कर्फ्यू लागू हुने क्षेत्र र अन्य विवरण जिल्ला प्रशासन कार्यालयमै औपचारिक सूचना मार्फत सार्वजनिक गर्ने पनि बताइएको छ। यसै सुनसरीको कतनगञ्जको घटनाको प्रभाव सर्लाहीमा पनि परेको छ। सर्लाहीमा दुई समूहबीच झडप भएको छ। त्यहाँ 11वटा भन्दा धेरै मोटरसाइकलमा आगजानी भएको छ। सबै नष्ट भएका छन्। गोलबजार नगरपालिकाको दमकलको प्रयोगले आगो लागि नियन्त्रणमा लिएको छ। त्यस क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरे पनि सडकमा प्रदर्शन भने रोकिएको छैन।
दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले सुनसरी जिल्लाका विभिन्न गाउँ बस्तीमा भएका आपसी द्वन्द्व र त्यसबाट उत्पन्न अशान्तिप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। साउन 14 गते निर्मम निवास स्थित संवाद सचिवालय मार्फत एक सन्देश जारी गर्दै उनले नेपालीहरू बीचको ऐतिहासिक एकता र सामाजिक सद्भाव कायम राख्न पनि अपील गरेका छन्। पूर्व राजा शाहले सुनसरीमा भएको विवादले जनधनको क्षति पुर्याएको र त्यसको असर कोशी क्षेत्र तथा तराईका विभिन्न भूभागमा फैलिएको खबरले आफूलाई अत्यन्त दुखी तुल्याएको पनि बताएका छन्। जारी सन्देशमा भनिएको छ, समाजका सबै समुदायमा सम्मानजन्य रहेको देशका रूपमा सुपरिचित नेपालमा यस प्रकारका अवाञ्छित घटना र दुर्घटना घट्नु चिन्ताको विषय हो। यो हाम्रो मौलिक मूल्य र मान्यता विपरीतको विषय हो। नेपालको गौरवपूर्ण पहिचान नै बहुजातीय, बहुभाषिक, बहुधार्मिक विविधतामा रहेको उल्लेख गर्दै उनले यस विशिष्ट गुणलाई गुम्न नदिन पनि आग्रह गरेका छन्। उनले भनेका छन्, हामी नेपालीहरू नेपाल निर्माणको सुरुवाती समयदेखि नै परम्परा मिलेजुले हाँसी खुसी एकाअर्कामा माया पिरती गाँसी बसेका जात जाति हौं। सन्देशमा भनेका छन्, कोही कसैबाट यसमा खलल पार्ने काम हुनु हुँदैन। उनले नेपालको विशिष्ट धार्मिक, सांस्कृतिक एवं सामाजिक गुणकै कारण विश्वमा नेपालको सम्मान रहेको स्मरण गर्दै जुनसुकै भूभागमा रहेका नेपालीहरू पनि मिलेर बस्न आग्रह पनि गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सुनसरीको देवानगञ्ज गाउँपालिका, क्याप्टनगञ्ज लगायतका क्षेत्रमा हालै देखिएको विषय परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप, भातृत्व र राष्ट्रिय एकता कायम राख्न अपील गरेका छन्। राष्ट्रपति पौडेलले अपील जारी गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप र नेपालको पहिचान र परम्परा भएको बताएका छन्। उनले भनेका छन्, यसलाई कायम राख्दै शान्ति, अमन चैन र सुव्यवस्था कायम गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन म सबै राजनीतिक दल, नागरिक समाज तथा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइलाई अपील गर्दछु। राष्ट्रपति पौडेलले अहिले उत्पन्न विषम परिस्थितिलाई यथाशीघ्र सामान्य बनाउन शान्ति सुव्यवस्थालाई पूर्ववत अवस्थामा ल्याई नागरिकको शान्तिपूर्ण जीवनयापन गर्ने वातावरण कायम गर्न सरकार हर सम्भव प्रयासमा लागेको विश्वास व्यक्त गरेका छन्। अपीलमा भनिएको छ, यो कठिन अवस्थामा स्थितिलाई थप जटिल बन्न नदिई समुदायमा एकता, आपसी सद्भाव, मित्रता र सहिष्णुता कायम गर्न म सबैलाई हार्दिक अपील गर्दछु, उनको भनाइ छ। उनले घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही गर्न र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारवाला सबैलाई सचेत हुन पनि उनले आग्रह गरेका छन्। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी लगायतका जिल्लामा पछिल्लो समय विकसित भएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति चिन्ता व्यक्त गरेकी छन्। प्रेस विज्ञप्ति जारी गर्दै उनले ती घटनामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेकी हुन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषताले सम्पन्न राष्ट्र भएको उल्लेख गर्दै भण्डारीले विभिन्न समुदाय बीचको आपसी सद्भाव र सह अस्तित्व नै राष्ट्रिय शक्तिको आधार भएको बताएका छन्। पुर्खाहरूले जोगाएको यो परम्परालाई कुनै पनि परिस्थितिमा कमजोर हुन नदिन उनको भनाइरहेको छ। वर्तमान संवेदनशील परिस्थितिमा सम्पूर्ण नेपालीलाई उच्च संयमता अपनाउन आग्रह गर्दै उनले कुनै पनि प्रकारका अफवाह, घृणास्पद अभिव्यक्ति र सामाजिक सद्भाव बिथोल्ने गतिविधिबाट टाढा रहन पनि आग्रह गरेका छन्। कुनै घटनालाई आधार बनाएर समुदायप्रति अविश्वसनीय र फैलाउनु राष्ट्रिय हित विपरीत हुने पनि उनले उल्लेख गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान परिस्थितिबारे कोशी र मध्य प्रदेशका सांसदहरूसँग छलफल गरेका छन्। सिंहदरबार स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका कार्यालयमा सभापति लामिछानेले प्रतिनिधि सभा कोशी र मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग संवाद गरेको उनको सचिवालयले जनाएको छ। सभापति लामिछानेले जिल्ला फर्किएर जनतासँग संवाद गर्न तथा जिल्ला जिल्लामा सद्भाव कायम गर्ने विषयमा पहल गर्न सांसदहरूलाई निर्देशन दिएको र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य अशोक चौधरीले जानकारी दिएका छन्। सांसद चौधरीका अनुसार सभापति लामिछाने वर्तमान परिस्थितिमा जनता माझ पुगेर सद्भाव कायम गर्ने विषयमा काम गर्न सांसदलाई यसअघि नै निर्देशन दिइसकेका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङ सुनसरी घटनामा ज्यान गुमाएका दुवै व्यक्तिको परिवारसँग भेट वार्ता गर्ने कार्यक्रम रहेको छ। उनी सुनसरी पुगेका छन्। गुरुङ गत साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओम प्रकाश मेहता र सोही झडपमा घाइते भई उपचारको क्रममा हिजो मृत्यु भएका जय प्रकाश मेहताको परिवारसँग भेट वार्ता गर्नेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसार गुरुङकै स्वास्थ्य मन्त्री निशा मेहता पनि सुनसरी पुगेका छन्। सुनसरी मन्त्री मेहताको गृह जिल्ला हो। तराईका घटनाका विषयमा प्रधानमन्त्री बालेन र गृहमन्त्री गुरुङबीच छलफल भएको थियो। उक्त छलफलपछि गृहमन्त्री गुरुङ सुनसरी स्थित देवानगञ्ज गाउँपालिका 3 स्थित क्याप्टनगञ्ज पुगेका हुन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनसरीको देवाङगञ्ज गाउँपालिकासहित विभिन्न जिल्लामा उत्पन्न तनावग्रस्त परिस्थितिको तत्काल संवाद मार्फत समाधान खोज्न अपील गरेका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले पछिल्ला घटनामा राज्य पक्षबाट भएको बल प्रयोग तथा त्यसक्रममा स्थानीय युवा ओम प्रकाश मेहता, सिराहाका गणेश यादवको गोली लागेर भएको दुःखद निधन र अन्य नागरिकहरू गम्भीर घाइते भएको घटनाप्रति एमालेको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। उनले यस जटिल र संवेदनशील घडीमा सम्पूर्ण नागरिक, राजनीतिक दल र सरकारवालाहरूसँग म निम्न अनुसार अपील गर्दै संयमता र सामाजिक सद्भाव कायम गर्न भनेको छु। नागरिकहरूबीचको एकता भ्रातृत्व नै राष्ट्रको बल हो, ओलीले भनेका छन्। जनतालाई आपसमा विभाजित गर्दै अवाञ्छित उद्देश्य पूरा गर्ने षड्यन्त्रहरू भइरहेको हुन सक्नेतर्फ सचेत हुँदै नेकपा एमालेका अन्य राजनीतिक पार्टीका नेता, कार्यकर्ता, नागरिक समाज र सञ्चारकर्मी लगायत सम्पूर्ण आम नागरिकलाई कुनै पनि प्रकारको भ्रामक प्रचारको पछि नलागी संयमित हुन, सामाजिक सद्भाव र एकता कायम राख्न लागि सक्रिय हुन हार्दिक अनुरोध गर्दछु, उनको भनाइ छ। अध्यक्ष ओलीले नागरिकको जीव धनको रक्षा गर्नु र संवादको माध्यमबाट समस्याको समाधान गरी देशलाई शान्तिको बाटोमा लैजान सरकारको प्राथमिक दायित्व भएको बताएका छन्। तर राष्ट्रिय सुरक्षा र सामाजिक सुव्यवस्था संवेदनशील अवस्थामा पुग्दा समेत सरकारले देखाएको उदासीनता, अत्याधिक बल प्रयोग र मौनता अत्यन्त शंकास्पद एवं भर्त्सना योग्य छ, पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भनेका छन्। अध्यक्ष ओलीले मुलुक विषम परिस्थितिबाट गुज्रिरहेका बेला मुख्य राजनीतिक दलहरूले आपसी राजनीतिक प्रतिस्पर्धा, आरोप प्रत्यारोप र सस्तो लोकप्रियता भन्दा माथि उठेर मुलुकमा शान्ति, सुरक्षा र स्थायित्व कायम गर्न सहकार्य गर्नु आवश्यक रहेकोमा जोड दिएका छन्। नेपाली कांग्रेसकी सांसद रेखा कुमारी यादवले सुनसरीको क्याप्टनगञ्जमा भएको दुःखद घटनालाई लिएर सरकारको आलोचना गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा सांसद यादवले नागरिकको ज्यान जाने गरी भएको घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताइन्। सांसद यादवले सुनसरी घटनालाई केवल एउटा घटनाको रूपमा मात्र नभई राज्यको सुरक्षा व्यवस्था र प्रशासनिक तयारीको गम्भीर असफलताको रूपमा चित्रण गरेकी छिन्। नागरिकको ज्यानै जाने अवस्था आउनु लोकतान्त्रिक सरकारका लागि सामान्य विषय हुन सक्दैन, उनले भनेकी छिन्। हिजोका दिनमा यस्तै घटना हुँदा प्रधानमन्त्रीज्यूले अरूलाई नैतिक रूपमा असफल घोषणा गर्नुहुन्थ्यो। आज उहाँ स्वयं सरकारको नेतृत्वमा हुँदा त्यो नैतिक मापदण्ड आफूमा लागू हुँदैन, उनले भनेकी छिन्। यादवले प्रधानमन्त्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत व्यक्त गरेको समवेदनाप्रति कटाक्ष गर्दै भनिन् कि प्रधानमन्त्रीको जिम्मेवारी फेसबुक स्ट्याटस लेखेर मात्र पूरा हुन्छ। प्रधानमन्त्रीको वास्तविक दायित्व त घटना हुन नदिनु, सुरक्षा सुनिश्चित गर्नु र राज्य संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्नु हो, उनले भनेकी छिन्। उनले यत्रो ठूलो घटना हुँदा पनि गृहमन्त्रीको उपस्थिति र सक्रियता नदेखिएको भन्दै प्रश्न उठाएकी छिन्। यदि गम्भीर मोडमा गृहमन्त्रीज्यू कता हराउनु भयो? सरकारले सुरक्षाकर्मीको गल्ती देखाएर पन्छिन खोज्दैछ, तर सुरक्षाकर्मी त राज्यको आदेश र नीति अन्तर्गत परिचालन हुन्छन्। यदि त्रुटि भएको हो भने त्यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ, यादवले भने। कांग्रेस कुनै पनि प्रकारको हिंसा, धार्मिक र साम्प्रदायिक देषणको राजनीतिमा विश्वास नगर्ने स्पष्ट पार्दै सांसद यादवले सरकारको लाचारी र लापरवाहीमाथि कांग्रेस मौन नबस्ने चेतावनी पनि दिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य कर्मीहरूमाथि हुने श्रृङ्खलाबद्ध भौतिक आक्रमण र दुर्व्यवहारप्रति ध्यान आकर्षण गराउँदै दोषीलाई कडा कारवाही र सुरक्षाको पूर्ण प्रत्याभूति गर्न सरकारसँग माग गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कार्कीले स्वास्थ्य क्षेत्रमा व्याप्त दण्डहीनता र प्रशासनिक लाचारीका कारण अस्पतालहरू असुरक्षित बन्दै गएको बताएकी छिन्। सांसद कार्कीले अस्पतालभित्र चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि हुने कुटपिट, त्यसपछि हुने आन्दोलन र सरकारसँग गरिने कागजी सम्झौताको वर्षौंदेखि चलिरहेको उल्लेख गरेकी छिन्। हालै वीरगञ्ज स्थित नारायणी अस्पतालमा भएको चिकित्सकमाथिको सांघातिक हमलापछि भएको सहमति कार्यान्वयन नहुँदै भरतपुर भक्तपुर अस्पतालमा पुनः स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार हुनुले राज्यको सुरक्षा संयन्त्रको असफलता पुष्टि गर्ने उनको तर्क रहेको छ। डाक्टर कार्कीले करिब 45 देखि 50% चिकित्सकहरूले कार्यस्थलमा कुनै न कुनै रूपमा हिंसा भोगिरहेको बताए। उनका अनुसार 42% भौतिक आक्रमण, 64% मौखिक दुर्व्यवहारका घटना, दोषीलाई राजनीतिक संरक्षण दिने र कारवाही नगरिने प्रवृत्तिले अस्पतालहरू रणमैदानमा परिणत भएको पनि बताएकी छिन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले सामाजिक तथा साम्प्रदायिक सद्भावका लागि ठाउँ ठाउँमा वृहत सद्भाव र्याली गर्न आग्रह गरेका छन्। उनले देशको संवेदनशील घडीमा सम्बन्धित प्रदेश सरकार, स्थानीय सरकारले नेतृत्व लिएर त्यहाँका राजनीतिक दल, नागरिक समाज, सुरक्षा निकाय समेतको सहभागितामा तत्काल परिस्थितिलाई सहज बनाउनतर्फ लाग्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले भनेका छन्, सामाजिक तथा साम्प्रदायिक सद्भावका लागि ठाउँ ठाउँमा वृहत सद्भाव र्याली गर्नुपर्छ। केन्द्र सरकारको मुख नताकौं। उनले भनेका छन्, जे गर्ने हो आफ्नो ठाउँबाट गरौं, सबै मिलेर परिस्थितिलाई सम्हालौं, ढिला नगरौं। साथै भट्टराईले केन्द्र सरकारको भूमिका संदिग्ध जस्तो लागेको भन्दै नागरिकको सुरक्षा तथा सार्वजनिक र निजी सम्पत्तिको सुरक्षामा ठोस कदम चाल्न पनि ढिला गर्न नहुने बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाईले सरकार कुम्भकर्ण निन्द्रामा नरहेको बताएका छन्। संसद भवन परिषदमा संचारकर्मीसँग कुरा गर्दै मधेसमा देखिएको समस्या समाधानका लागि सरकारले भरपूर प्रयत्न गरिरहेको पनि बताएका छन्। उनले भवितव्यको रूपमा दुर्घटना भयो, नहुनु पर्थ्यो, त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहरत्र परिचालन भएको छ। शान्ति सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन भएको छ। उनले गृहमन्त्री असाध्यै भावुक र जिम्मेवार रहेको पनि बताएका छन्। उनले गृहमन्त्री प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ। सरकारले नीति तथा रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो, धैर्य गरौं, छानबिन समिति बनेको छ। उनले गृहमन्त्री र बालेन शाहको बचाउ गरेका छन्। नेकपा नेता वर्षमान पुनले सामाजिक सद्भाव बिथोलिने खालको कुनै गतिविधि नगर्न आग्रह गरेका छन्। संसद भवन परिषदमा संचारकर्मीसँग कुरा गर्दै देश एउटा विशिष्ट भू राजनीतिक अवस्थामा रहेको बताए। उनले भने, विशाल छिमेकीहरूको बीचमा पनि छौं, हामी भूपरिवेष्टित अवस्थामा पनि छौं। यस्ता अवस्थामा देशले बेहोर्नुपर्ने दबाव, सुरक्षा चुनौती, विभिन्न खालका चलखेलका सम्भावनामा सरकारले ध्यान दिनुपर्छ। विश्वव्यापी नै भू राजनीति चलखेल बढिरहेका बेला हामी सबैले संयमता अपनाऊ उनले भनेका छन्। नेपाली जनताको आपसी एकता मुख्य कुरा भएकाले यसमा कसैले पनि राजनीति गर्न नहुने बताए। कुनै समुदायलाई पनि अहंकार, घमण्ड, सहिष्णुता नदेखाउन पनि आग्रह गरेका छन्। उनले संवेदनशील अवस्थामा प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार बन्नुपर्ने बताए। उनले संसदमा हामीले गृहमन्त्रीको जवाफ पनि माग गरेका छौं, उहाँले जवाफ दिनुपर्छ। प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्थ्यो, संसदमा आएर जनतालाई अपील गर्नुपर्थ्यो, त्यो खालको देखिएन। उनले बल प्रयोग गरेर समस्याको समाधान नहुने पनि बताएका छन्। सवारी नियम उल्लङ्घन गरेको बहानामा चालकको सवारी चालक अनुमति पत्र, सवारी दर्ता किताब, बिलबुक र सवारीको साँचो नियन्त्रणमा लिने ट्राफिक प्रहरीको वर्षौंदेखिको कार्यलाई सर्वोच्च अदालतले गैर कानूनी ठहर गरे पनि व्यवहारमा भने यसको कार्यान्वयन हुन सकेको छैन। अदालतको आदेशलाई व्यवस्था गर्दै सडकमा खटिएका ट्राफिक प्रहरीले अझै पनि चालकका कागजातहरू जफत गर्ने क्रम रोकेका छैनन्। न्यायाधीश द्वय अब्दुल अजिज मुसलमान र श्रीकान्त पौडेलको संयुक्त इजलासले 2082 पुस 6 गते निर्देशनात्मक आदेश जारी गर्दै ट्राफिक प्रहरीको कागजात नियन्त्रणमा लिनुलाई अधिकार क्षेत्रको दुरुपयोग भएको थियो। नेपाल ल क्याम्पसमा अध्ययनरत विद्यार्थी विवेक चौधरीले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यस्तो फैसला गरेको हो। अदालतले आफ्नो फैसलामा सवारी तथा यातायात व्यवस्था ऐन 2049 ट्राफिक प्रहरीलाई चालकको लाइसेन्स वा बिलबुक नै कब्जामा लिने अधिकार नदिएको स्पष्ट पारेको छ। फैसलामा भनिएको छ, आफ्नो अधिकार क्षेत्र बाहिरको विषय तान्ने कार्य गरेमा त्यो अधिकारको अधिक प्रयोग हुन जान्छ। विधिको शासनमा कुनै पनि अधिकारीलाई मन परी गर्ने छुट छैन भनिएको छ। अदालतले सरकारले नै सञ्चालनमा ल्याएको नागरिक एपको प्रसङ्ग उल्लेख गर्दै डिजिटल युगमा भौतिक कागजात नियन्त्रण लिनु अझै अनुपयुक्त पनि भनिएको छ। यातायात व्यवस्था विभागले विगत 4 वर्षदेखि छपाई हुन बाँकी रहेका चालक अनुमति पत्रको स्मार्ट लाइसेन्स छपाई तथा वितरण कार्य सुरु गरेको छ। विभाग र सुरक्षण मुद्रण केन्द्र बीच भएको सम्झौता अनुसार 2083 असार मसान्तसम्म छपाई हुन बाँकी रहेका लाइसेन्स प्रिन्ट भएको हो। 27,47,253 थान कार्डहरू 2083 साउन 7 गतेभित्र छपाई सम्पन्न गरी सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूमा हुलाक मार्फत पठाइएको छ। आगामी दिनमा लाइसेन्स प्राप्ति नयाँ नवीकरणलाई अझ सहज बनाउन राष्ट्रिय परिचय पत्रको नम्बरको विवरण स्वतः प्राप्त हुने व्यवस्था पनि गरिएको छ। भारतको दिल्लीको जन्तर मन्तरमा जेनजी युवाहरूले गरेको प्रदर्शन भारतमा मात्र नभई विश्वभर चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालमा प्रदर्शनका तस्बिर र भिडियो करोडौं मानिसहरूसम्म पुगेका थिए। 36 दिनदेखि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामासँगै उक्त प्रदर्शन अन्त्य भएको थियो, तर त्यसको प्रभाव भने अझै समाप्त भएको देखिँदैन। यस्तैमा उत्तर प्रदेशको एउटा भिडियो सार्वजनिक भएको छ। फतेहापुर जिल्लाको विजयपुर ब्लक अन्तर्गत किशनपुर कब्रस्तान स्थित सर्वोदय इन्टर कलेजमा गत मंगलबार ठूलो संख्यामा जेल अल्फा विद्यार्थी प्रदर्शनमा उत्रिएका थिए। विद्यालयमा बेन्च, पंखा, सफा खानेपानी र शौचालय जस्ता आधारभूत सुविधाको अभावले विद्यार्थीहरू यति समस्यामा परेका थिए कि उनीहरू धरनामा बस्न बाध्य भए। 28 जुलाई विद्यार्थीले कलेजको मुख्य गेटमा धरना बसेका थिए। यसैबीच विद्यालय व्यवस्थापन र स्थानीय प्रहरीले विद्यार्थीलाई सम्झाउने प्रयास गरे तापनि उनीहरू आफ्ना माग अडिग रहे। हातमा आफ्ना माग लेखिएका प्लेकार्ड र डाक्टर भीमराव आम्बेडकरको तस्बिर बोकेका विद्यार्थीले नाराबाजी गर्दै करिब 4 घण्टासम्म प्रदर्शन गरेका छन्।
अब खेल समाचार। विश्वकपको फाइनलमा स्पेनसँगको हारपछि पुरै प्रतियोगिताभरि देखाइएको व्यवहारका कारण फिफाले अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही प्रक्रिया सुरु गरेको छ। गएको हप्ता विश्व फुटबलको सर्वोच्च निकायलय फिफाले अमेरिकाको न्युयोर्क न्यू एजेन्सी रंगशालामा भएको विश्वकप फाइनलपछि घटेको घटनाको छानबिन गर्न एक अनुशासनात्मक तथा आचार संहिता सम्बन्धी अभियोजक नियुक्ति गरेको छ। विश्वकप फाइनलमा स्पेनसँग 1-0ले पराजित भएपछि अर्जेन्टिनाका धेरै खेलाडी तथा सहायक कर्मचारीहरू स्पेनको खेलाडीहरूसँग विवादमा मुछिएका थिए। अभियोजनको सिफारिसमा फिफाले आफ्नो आचार संहिताको धारा 14 अन्तर्गत कथित कुटपिटको आरोपमा अर्जेन्टिनाका खेलाडीहरू नोहेल मेलिना र लेहाडो पोडेरेस तथा सहायक प्रशिक्षक रोबर्टो आयलमाथि अनुसन्धान गर्नेछ। अब मौसम समाचार। आज पनि कोशी र बागमती प्रदेशका हिमाली तथा पहाडी क्षेत्र र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो पानी परेका बेलामा बाढी पहिरोको जोखिम हुने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा हावाहुरी समेत चल्ने सम्भावना रहेकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। हवस् त सत्य दैनिकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।